रौतहट स्थित गुजरा नगरपालिका वडा नम्बर 9 मा दियालपुर र सिमरा भवानीपुर जोड्ने सडक ढलान भएको छ। नगर स्तरीय बजेटद्वारा नगर प्रमुख सन्तलाल चौधरीको सहयोग, वडा अध्यक्ष प्रेम चौधरीको विशेष भूमिकामा 25 लाख बराबरको उक्त सडक ढलान भएको पूर्व वडा सदस्य बलिराम चौधरीले जानकारी दिनुभयो।
बजेट हाम्रो नगर स्तरीय हो, हाम्रो मेयर साहेबले सहयोग गर्नुभएको हो र हाम्रो सोच पनि छ कि हामी त्यो स्वास्थ्य चौकीदेखि यहाँसम्म चिटो होस्, ढलान होस् अथवा कालो पत्रे होस्, पहल गरिरहेको छौँ। अनि मुखिया साहबको पनि सहयोग छ यसमा, प्रेम चौधरीको।
प्रेम चौधरीजीको
कहाँबाट के हुन्छ कसो हुन्छ मेयर साहबलाई गरेर अनि नगर स्तरीय बजेट हाल्न लाउनु भएको छ। 25 लाखको छ यो बजेट। यहाँदेखि त्यहाँ।
236 मिटर लम्बाइ रहेको उक्त सडक ढलानको मोटाई 8 इन्च रहेको छ। काममा गुणस्तरीयता प्रदान गर्नका लागि स्थानीय युवाहरू निरन्तर सडक ढलानको अनुगमन गरिएको युवा सुजित चौधरीले जानकारी दिनुभयो।
यसको तपाईँको 235-36 मिटर हो लम्बाइ, अनि मोटाइ चाहिँ 8 इन्च।
8 इन्ची मोटाइ छ है। काममा गुणस्तरीयता दिइरहनु भएको छ।
हजुर एकदमै सर,
तपाईँहरू निरन्तर अनुगमनमा हुनुहुन्छ।
एकदमै छ सर। यो तपाईँको यो यसको समिति चाहिँ उपभोक्ता समिति चाहिँ अनुठा चौधरी हुनुहुन्छ। अनि उहाँको अहिले भनौँ न, उहाँ बिहान आउनुभएको थियो, उहाँको अहिले जुन यो कटनी चलिरहेछ नि गाउँको, अनि उहाँ चाहिँ एकछिनको लागि जानुभएछ फेरि।
दियालपुर नजिक थारू समुदायको कला संस्कृति झल्काउने खालको सामुदायिक भवनको समेत निर्माण गरिएको छ, जसमा एकका वडा अध्यक्ष रामजी चौधरी, दुईका वडा अध्यक्ष अशोक चौधरी, तीनका वडा अध्यक्ष गजेन्द्र चौधरी र नौका वडा अध्यक्ष प्रेम चौधरीले समेत बजेट सहयोग गरेका छन्। सो भवन निर्माण गर्नका लागि नगर प्रमुख सन्तलाल चौधरीको विशेष भूमिका रहेको युवा सुजित चौधरी बताउनुहुन्छ।
माघी पर्व भयो, हाम्रो जितिया पर्व भयो, एउटा थारूको जुन हुन्छ नि थारूको संस्कृति नबिर्सिने गरी अहिले त पुरै भनौँ न पुरै जति पुराना कल्चरहरू छ नि, पुराना कल्चरहरू पुरै अहिले लोपोन्मुख हुँदै गइराखेको छ के।
थारूको संस्कृतिहरू,
हाम्रो थारू समाजमा के छ भन्दाखेरि त्यो नहोस् भनेर चाहिँ यो भवन चाहिँ निर्माण गरे।
वर्षौंदेखि धुलो र हिलाम्मे सडकमा हिँड्नुपर्ने बाध्यताको अब अन्त्य भएको भन्दै स्थानीयले खुसी व्यक्त गरेका छन् भने नगर प्रमुख सन्तलाल चौधरी, अध्यक्ष प्रेम चौधरी र प्रमुख प्रशासकीय अधिकृत मित्रलाल ढकाललाई स्थानीयले धन्यवाद समेत दिएका छन्।
मुखिया सभी के जितैली, वोट देली, कहाँ कहाँ के मुखिया के माने न ऐसन कैलक ह। दयालपुर के एगो माने इतिहास निकाल देल प्रेम मुखिया जी। हमें के तो धन्यवाद मानै छी मुखिया साहब के, मेयर साहब के, से हमें के गाँव एगो माने कि जे एगो सुन्दर सहयोग कैलक।
सुन्दर बनाएलाई सहयोग अहिले।
अब इमे अब एक दूगो विकल्प बा, अब उ सब अब सहयोग कर दी, बढ़िया कर दै तो हमें के औरू जय जय मान।
स्थानीय तहमा स्थानीयले चाहेको गुणस्तरीय विकास हो, जसले जनताहरू खुसी लगायत विकासको अनुभूति प्राप्त गर्न सकुन्। निर्वाचन जितेका वडा अध्यक्ष प्रेम चौधरीले आफ्नो वडामा प्रेम गरेर परिवर्तनको संकेत देखाएका छन्। नगर प्रमुख सन्तलाल चौधरी दक्ष र अनुभवका खानी प्रमुख प्रशासकीय अधिकृत मित्रलाल ढकालको सहयोगले पनि गुजरा नगरपालिका परिवर्तन र विकास उन्मुख नगरपालिकाको रूपमा तीव्र गतिमा दौडिरहेको छ। सरोकार विशेषका लागि रौतहटको गुजराबाट पवन घिमिरेले तयार पारेको सामग्री।